आदरणीय दर्शकवृन्दहरू, धरान उपमहानगरपालिका स्मार्ट बस पार्क चाहिँ यो हाम्रो यसको बोर्ड हो। यो अगाडिपट्टिको दृश्य हामी तपाईँहरूलाई देखाउँदैछौँ। यसको दर्शन मात्रै गरौँ न दर्शकवृन्दहरू। ल, यसरी चाहिँ धरान स्मार्ट बस पार्क लगभग फिनिसिङ सबै। आदरणीय दर्शकवृन्दहरू, धरान स्मार्ट बस पार्कभित्र बनेका यो टोयलेटहरू पनि हेर्न सकिन्छ। अहिले यस्तो राम्रो बनाएको छ, यस्तो मजाले बनाएको छ। धरान उपमहानगरपालिकाभित्र रहेको यो यसरी राम्रो शौचालयहरू अहिलेका। आदरणीय दर्शकवृन्दहरू, धरान स्मार्ट बस पार्कभित्र बनेका यो टोयलेटहरू पनि हेर्न सकिन्छ। अहिले यस्तो राम्रो बनाएको छ, यस्तो मजाले बनाएको छ। धरान उपमहानगरपालिकाभित्र रहेको यो यसरी राम्रो शौचालयहरू अहिलेका चाहिँ देख्न सकिन्छ है दर्शकवृन्दहरू। र यसरी राम्रै बनाएको ठाउँलाई चाहिँ राम्रै नै भन्नुपर्छ। धरान उपमहानगरपालिकाभित्र रहेको अहिले यो धरान 8 स्ट्रिट स्मार्ट बस पार्क अब यो सञ्चालनमा आउनुलाई केही समय मात्रै पर्खिराखेको देख्नुमा आउँछ। आदरणीय दर्शकवृन्दहरू, केही समय पछाडि यसको उद्घाटन पनि हुनेछ सञ्चालनको निमित्त। हो, यहाँ सिसा चाहिँ अलिक मिस्टेक काटेको जस्तो छ टोलीहरूले, अब यसलाई पनि मिलाउँछन् होला। अहिले अब भर्खरै म मात्रै रहेछ। काउन्टरहरूको सेट देख्न सकिन्छ। यो प्रतीक्षालय, योमा चाहिँ तपाईँको चाहिँ नि यात्रुहरू कुर्ने ठाउँ र यात्रुहरूलाई तपाईँको गर्ने ठाउँ, पर्खिने ठाउँ, भेटघाट गर्ने ठाउँ लगायतका ठाउँहरूलाई धरान बस पार्कले चाहिँ अहिले राम्रो नीति लिएर यसलाई बनाएको देख्नुमा आउँछ दर्शकवृन्दहरू। यो अहिले अब वर्ष अब छिटै नै यो सञ्चालनमा आउँछ र यसले अब सञ्चालनमा छिटै नै ल्याउनेछ। यो देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू। यो तल्लो फ्ल्याटको लागि पनि यसरी चाहिँ अन्डरग्राउन्ड गरेर यो चाहिँ धेरै तलसम्म चाहिँ यसलाई अन्डरग्राउन्ड गरिएको देखिन्छ। यो चाहिँ अहिले धरानको ठुलै योजनामा बनेको र यसले चाहिँ राम्रो योजनाबद्ध कामहरू गर्छ भन्ने सोचहरू बनाएको धरान बस पार्क चाहिँ तपाईँको यो अहिले धेरै समय पछाडि धरान उपमहानगरपालिकाभित्र चाहिँ अब राम्रो काम भएको हो कि भन्नेमा चाहिँ हामी देख्नुमा आउँछ। दर्शकवृन्दहरू, यो धरान बस पार्कभित्रको लोकेसन हो र हामी तपाईँहरूलाई यो लोकेसन सेयर गर्दैछौँ दर्शकवृन्दहरू। र यसको मध्यनजर गर्दै यसले चाहिँ धेरै कुराहरू अहिले अब सञ्चालनमा छिटै नै लगभग दसैँ तिहारको मोटामोटी उमा चाहिँ यसले ल्याउँछ भन्ने हाम्रो सोचहरू छ र यसले धेरै कुराहरू ल्याउँछ भन्ने हामीलाई लागेको छ। धन्यवाद दर्शकवृन्दहरू। दर्शन मात्रै गरौँ न दर्शकवृन्दहरू। ल, यसरी चाहिँ धरान स्मार्ट बस पार्क लगभग फिनिसिङ सबै सकिएको छ। यसको मोटामोटी हिसाब चाहिँ अब हामीलाई पनि एक्लिस थाहा भएन, तर यसले धरान उपमहानगरपालिकालाई चाहिँ राम्रै प्रतिक्रिया दिन्छ भन्ने हाम्रो सोच हो। यात्री काउन्टरहरूदेखि लिएर सबै कुरोको राम्रो व्यवस्था भएको देखिन्छ। अब यसले कति र कसरी भन्ने कुराहरू चाहिँ अब पछाडि नै भन्ने हो। यहाँ चाहिँ अब सञ्चालनमा आइसकेपछि नै सबै कुरो सत्य तथ्य चाहिँ त्यति बेला नै आउने हो जस्तो मलाई लाग्छ। तर जसको पालामा होस्, जसले गरे पनि धरान उपमहानगरपालिकाभित्रको विकासमा चाहिँ यो एउटा राम्रो प्रगति भएको भन्ने हामीलाई लाग्छ। आदरणीय दर्शकवृन्दहरू, यो धरान 8 स्थित बस पार्क, स्मार्ट बस पार्क बनिराख्दाखेरि यसले अब पछाडिको समय के के सुविधा दिन्छ र के के चाहिँ तपाईँको चाहिँ यसले गर्नुपर्ने भन्ने कुराहरू चाहिँ पछाडि नै यसले गर्नेछ भन्ने हामीलाई लाग्छ। दर्शकवृन्दहरू, यो स्मार्ट बस पार्कको यो भवन, यो चाहिँ अब यात्रीलाई गर्ने र पर्खिनेदेखि लिएर टिकट काउन्टरदेखि लिएर यो चाहिँ इन आउट बाटोहरू हो र यसको सबले बस पार्कहरू पनि भनिन्छ। यसले अब कस्तो खालको नतिजा प्रकाशित गर्ने, तर व्यवस्थितको ढङ्गले हेर्ने भने अझै पनि यहाँतिर वाल लाउनु बाँकी रहेछ। अब यो नगरपालिकाले के कस्तो भूमिका निर्वाह गरेर गर्ने हो, यो चाहिँ यति चाहिँ अब वाल लगाएको रहेनछ, कम्पन गरेको रहेनछ। अब त्यसमा त्यो कसरी कम्पन गर्ने र कम्पन हुने कि नहुने भन्ने कुरो चाहिँ अब यो हामी सम्बन्धित निकायसँग नै कुरा गर्नेछौँ।
र अहिलेको अवस्थामा यो बस पार्कले राम्रो नतिजा प्रकाशित गरेको हामीले चाहिँ बुझ्नुमा आउँछ धरान उपमहानगरपालिकाले। अब त्यसमा पनि यो बस पार्क बनाउनुको निमित्त त धेरै नै खर्च उठिसकेको छ। अब त्यो उठेकोमा पनि के छ भन्नुहुन्छ भने यसको डिजाइन गर्नु पनि सिक्किम पुगेको हाम्रो उपमेयर मन्जु भण्डारीज्यूहरू गएको हाम्रो खुलासा भएको थियो। त्यति बेला पनि यसको चाहिँ धेरै नै चर्चा परिचर्चाहरू पनि भएको थियो र त्यसमा जहाँसुकै गए पनि जति करोड सके पनि जस बस पार्क चाहिँ राम्रो भएको छ हाम्रो धरानमा, हाम्रो यो लगानीमा यो राम्रो भएको देखिन्छ दर्शकबिनहरू। र यसले आउने दिनहरूमा पनि राम्रो प्रतिक्रिया दियोस् भन्ने नै हाम्रो मनसाय हो। तर अझै पनि यसमा वालिङहरू चाहिँ बाँकी रहेको देख्नुमा आउँछ। अब यो पछाडिको जग्गा कस्तो र यसले के के गर्छ भन्ने कुराहरू चाहिँ अब त्यति बेला नै थाहा हुन्छ। अहिलेलाई विशेष जानकारी भएन। यहाँ पनि रुमहरू रहेछ, भनेको चौकीदारहरू हुनसक्छ, के के हो। र यसको भवन चाहिँ राम्रो भएको छ, यसलाई राम्रो भन्नुपर्छ, राम्रो नै भएको देखिन्छ दर्शकबिनहरू। र यसरी धरान स्मार्ट बस पार्कको पनि अहिले धेरै चर्चा पनि भएको छ, परिचर्चा पनि भएको छ। र यसै गरी सबै कुरो राम्रो नै भएको देख्नुमा आउँछ दर्शकबिनहरू। र यसरी धरान बस पार्कलाई चाहिँ धेरै राम्रो भएको देख्नुमा आउँछ र हामीले यसलाई राम्रै भनेर प्रतिक्रिया पनि दिएका छौँ दर्शकबिनहरू। यसरी धरान उपमहानगरपालिकाभित्र भएका विकासको गतिलाई तीव्र गतिमा लैजानुको निमित्त राजनीतिक दल लगायतका विभिन्न निकायहरू लगायत विभिन्न सङ्घ संस्थाको पनि हात धेरै राम्रो र धरान उपमहानगरपालिकाभित्र रहेको विकासलाई सबैले सम्मान गर्नुपर्छ र त्यो समान कार्यनीति चाहिँ धरान उपमहानगरपालिकाले फ्याँकेको हुनुपर्छ जस्तो मलाई लाग्छ। र जुन स्मार्ट बस पार्कभित्र मुनिको फ्ल्याट र टप फ्ल्याट र मुनि अन्डरग्राउन्ड पनि धेरै लामो देखिन्छ। अब यो के कस्तो कस्तो गर्यो भने चाहिँ भोलि सञ्चालनमा आइसकेपछि नै बुझ्नुपर्ने कुरो र जान्नुपर्ने कुराहरू भएको हुनाले आदरणीय दर्शकबिनहरू ढिलो नगरिकन अब यो बस पार्कलाई पनि लगभग अब यो दसैँ र तिहारको बिच हुन्छ अथवा छिटै नै यो 2082 सालभित्रै नै तपाईँको यसलाई चाहिँ सञ्चालनमा ल्याउने भन्ने कुराहरू चाहिँ हामीले बुझेका छौँ। धरान स्मार्ट बस पार्कभित्र यो विकासको नीति र विकासले चाहिँ पक्कै पनि छुनेछ र विकास राम्रोसँग हुनेछ। यसको विकासले चाहिँ कस्तो कस्तो मोडालिटीलाई चाहिँ नि मध्यनजर गरेको छ भन्ने कुराहरू चाहिँ पछाडिका युगले बताउने कुराहरू। यो अहिले बस पार्क सञ्चालन भएको छैन, यो दुबोहरू पलाइसकेका छ, यो कालो पत्र गरेकोमा पनि हुनसक्छ। यो कस्तो खालको गर्यो भन्ने कुरो चाहिँ पछाडि नै देखिने कुराहरू, अब कतिको राम्रो भयो कतिको राम्रो भएन भन्ने कुराहरू चाहिँ पछाडि नै बुझ्नुमा आउँछ र गरिन्छ भन्ने खालको कुराहरू चाहिँ भएको छ दर्शकबिनहरू। र यसरी स्मार्ट बस पार्क भनिराख्दाखेरि यो बस पार्कले धेरै राम्रो कामहरू गरोस् र आउने दिनहरूमा यसको प्रगति पनि होस् र प्रगतिको कामना पनि गर्न चाहन्छु। र यसै गरी धरान उपमहानगरपालिकाभित्र अब यो बस पार्क भयो भने भानुचोकको जति भिड छ त्यो भिडलाई पनि नियन्त्रण हुनेछ र भानुचोकको भिड मात्रै नभएर अन्यथा अरू सडकहरू पनि धेरै क्लियर हुने सम्भावना चाहिँ हामीले देखेका छौँ। र दर्शकबिनहरू त्यो भिड नियन्त्रण हुनु बित्तिकै आम नागरिकको पनि धेरै जनगुनासोहरू हराउनेछ भनेर हामी लाग्दछ। आदरणीय दर्शकबिनहरू त्यति मात्र नभएर चोक चोकमा गल्ली गल्लीमा धरानका भित्र रोडहरूमा पनि अहिले त्यति नै प्याक भएको देख्नुमा आउँछ। र त्यसरी आइराख्दाखेरि अब धरान उपमहानगरपालिकाले अरू कुराहरू पनि त गर्छ नि त, गर्नुपर्ने होला नि त। र त्यसको व्याख्यात्मक कुराहरू अरू पनि धेरै छन्। अब सञ्चालनमा अहिले आएको छैन, सञ्चालनमा नआउँदाखेरि नै यस्तो भएको हुनाले अब यसलाई कस्तो तरिकाले चाहिँ लैजाने भन्ने खालको कुराहरूमा चाहिँ पछाडि नै हुन्छ भन्ने हाम्रो सोच हो। र धरान उपमहानगरपालिकाले अब आउने दिनहरूमा यस्तो कामलाई मध्यनजर गरेर विशेष गरी धरान उपमहानगरपालिकाभित्रको एउटा यो ठुलो सम्पत्ति पनि हो र सम्पदा पनि हो। तर आम नागरिकलाई दिइसकेपछि यसले ल्याउने र यसले निम्ताउने कुराहरू हुन्छ। विभिन्न विभिन्न कुराहरू चाहिँ तपाईँको धरान उपमहानगरपालिका विभिन्न शाखाहरू छ, र विभिन्न निकायहरू छ, उहाँहरूले पनि गर्नुपर्ने होला भन्ने हामीलाई लाग्छ। आदरणीय दर्शकबिनहरू, अहिले यो दसैँको नजिकै राख्दाखेरि आज 12 गते गइसकेको छ असोजको 2082 साल, 16 गते बडा दसैँ मानिराख्दाखेरि लगभग कुरा सुन्नमा आउँदाखेरि यसलाई छिट्टै नै सञ्चालनमा ल्याउनुपर्छ भन्ने कुरो चाहिँ राजनीतिक दल, सम्बन्धित निकाय, बुद्धिजीवी सरकार लगायतका टिमहरूले यो कुराहरू अगाडि बढाइराखेको हामी देख्न सक्छौँ दर्शकबिनहरू। त्यसरी गर्दाखेरि अब यसको धेरै ढिलो नगरिकन अब यो कुरो छिटै नै हुन्छ भन्ने हामीलाई लागेको छ दर्शकबिनहरू। आदरणीय दर्शकबिनहरू, धरान उपमहानगरपालिका स्मार्ट बस पार्क चाहिँ यो हाम्रो यसको बोर्ड हो। यो अगाडिपट्टिको दृश्य हामी तपाईँहरूलाई देखाउँदैछौँ। यसको तल भागसम्म छ। यसरी अब यो सञ्चालनमा आउने यो ठाडो बाटो, यो आउटिङ बाटो, यसरी चाहिँ हाम्रो कामहरू भइराखेको छ दर्शकबिनहरू। यो माथिको बोर्डलाई देखिराख्नु भएको छ। यो बोर्डले चाहिँ तपाईँको धरान बस पार्क भनेर चिनाउँछ दर्शकबिनहरू। र यसरी काम हुँदैछ दर्शकबिनहरू। हामी अब अन्तिम अन्तिममा पनि छौँ र त्यो भएको हुनाले पनि हामी यो बोर्डलाई चाहिँ हामी तपाईँहरूलाई देखाउन गइराखेका छौँ। यो बोर्डले धेरै कुराहरू दर्शाएको देखिन्छ। आदरणीय दर्शकबिनहरू, धरान उपमहानगरपालिकाभित्र रहेका यो बोर्ड लगायत यो बस पार्कको चाहिँ विभिन्न तरिकाले काम भएको छ दर्शकबिनहरू। आदरणीय दर्शकबिनहरू, विभिन्न ठाउँदेखि हेरिराख्नुहुने कान्छा राई च्यानललाई सब्सक्राइब, लाइक, सेयर पनि गरिदिनु म विनम्र अनुरोध गर्दै आजको यो चर्के घामदेखि म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।